Welcome traders, सबभन्दा सुरुमा तपाईहरुलाई ह्याप्पी न्यु इयर। र यो भिडियो म तपाईहरुलाई न्यु इयरमा रेकर्ड गरेर म के गरिरहेको छु भन्दा अपलोड गरिरहेको छु र यो तपाईहरुको लागि नै हो, किनभने यो भिडियोमा जुन कुरो तपाईहरुलाई कसैले आफ्नो पेड मेन्टरसिपमा सिकाउँदैन, चाहे त्यो 50,000 को मेन्टरसिप होस् कि 1 लाखको कोर्स होस्, त्यो जुन नलेज अरूले तपाईहरुलाई सिकाउँदैन त्यो नलेज म तपाईहरुलाई के गर्नेछु भन्दा फ्रीमा यो भिडियोमा चाहिँ सिकाउनेछु है। र अलरेडी म सिकाउँदै पनि आइरहेको छु। मैले लगभग 200 भन्दा धेरै भिडियो मैले के गरिसकेँ भन्दा अपलोड गरिसकेँ। हामी नै हो सुरुमा मार्केट साइकोलोजी इन्ट्रोड्युस गर्ने नेपालमा है। सो अलरेडी धेरै भिडियोजहरू छ, अलरेडी धेरै प्लेलिस्टहरू छ र यो भिडियोमा पनि सेम तपाईहरुले एकदम नै धेरै हाई भ्यालुएबल नलेज तपाईहरुले के गर्नुहुन्छ भन्दा पाउनुहुन्छ है। अब यो भिडियो मैले रेकर्ड चाहिँ गरेको थिएँ, अब यो भिडियोमा भोइस चाहिँ हल्का प्रब्लम भयो र म तपाईहरुलाई भिडियोमा के सिकाउँछु भन्दा एज अ कसरी एउटा मार्केट साइकोलोजी ट्रेडर बन्ने है, कसरी विदाउट एनी स्ट्र्याटेजी है, कसरी एउटा ट्रेडर कुनै पनि स्ट्र्याटेजी, कुनै पनि सेटअप, कुनै पनि entry model, pattern, key level त्यो सबैको बिना पनि कसरी सिम्पल मार्केटको बिहेभियरलाई अब्जर्भ गरेर एज अ रिटेलर्सहरूको बिहेभियरलाई अब्जर्भ गरेर प्रोफिटेबल ट्रेडर बन्न सक्छ, त्यो म तपाईहरुलाई सिकाउनेछु। हेर्नु, सबैले भन्छ हामीलाई यो स्पेसिफिक स्ट्र्याटेजी चाहिन्छ, ब्याक टेस्टिङ गर्नु पर्यो, हाम्रो पर्सनल सेटअप हुनु पर्यो, इन्ट्री मोडल हुनु पर्यो, तर कसरी केही पनि त्यस्तो नबनाएर पनि कसरी सिम्पल मार्केट र रिटेलर्स दुईवटा है, मार्केट र रिटेलर्सको बिहेभियरलाई बुझेर कसरी प्रोफिटेबल बन्न सक्छौँ त्यो म अनेस्टली भन्दा सबै कुरो बुझाएर म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। र म अरू जस्तै प्रिभियस चार्टमा जुन चार्ट बितिसकेको छ त्यहाँ trend line, FVG, order block यो त्यो मार्क गरेर म बुझाउँदिनँ। म तपाईँहरूलाई मेरो पर्सनल यो 29 र 30 डिसेम्बरको ट्रेड ब्रेकडाउन गरेर म के गर्नेछु भन्दा बुझाउनेछु कि तपाईँहरूलाई पनि थाहा हुन्छ जस्ट फर ट्रान्सपेरेन्सी कि म जे कुरो भन्छु म त्यसरी नै म के लिन्छु भन्दा ट्रेड लिन्छु। मेरो कुनै पनि secret strategy, setup, entry model, pattern केही पनि छैन। जुन कुरो म तपाईँहरूलाई यहीँ वर्षदेखि सेयर गर्दै आइरहेको छु त्यही कुरोमा म के लिन्छु भन्दा ट्रेड लिन्छु। र यसरी तपाईँहरूलाई आफ्नो पर्सनल यो ब्रोकर इन्टरफेस हेराएर, यसरी हेराएर, यो टिपिएसएल सिस्टमको टिपिएसएल सबै हेराएर धेरैले के गर्दैन भन्दा सो गर्दैन है। अब जाउँ चार्टतिर। अब यो मैले रेकर्ड गराएको थिएँ त अब यसमा के आयो भन्दा भोइस प्रब्लम चाहिँ आइरहेको थियो, त्यही भएर म फेरि सुरुदेखि नै म के गर्छु भन्दा तपाईँहरूलाई चाहिँ बुझाउँछु है। अब यसरी लोड भइरहेछ। अब यहाँ इन्टरनेट कनेक्सनको कारण हल्का भोइस बिचमा चाहिँ हराएको चाहिँ थियो, अब चाहिँ त्यस्तो नहोला है। अब सबभन्दा सुरुमा म के बुझाउँछु भन्दा as a market psychology trader हामीलाई केसँग मतलब हुन्छ है। र हेर्नु, मार्केट साइकोलोजी ट्रेडर सबभन्दा सुरुमा बुझौँ, मार्केट साइकोलोजी ट्रेडर भनेको कस्तो ट्रेडर हो। धेरैलाई मार्केट साइकोलोजी भनेको पनि थाहा हुँदैन है। तिनीहरूले के बुझ्छन्, मार्केट साइकोलोजी भनेको फियर, ग्रिड र इमोसन्सलाई एज अ मार्केट साइकोलोजी भन्छन्। तर फियर, ग्रिड, इमोसन भनेको ह्युमन साइकोलोजी हो। यो फियर, ग्रिड, इमोसन भनेको मार्केट साइकोलोजी होइन, किनभने फियर, ग्रिड र emotion deals with human nature. यो कोसँग रिलेटेड हुन्छ भन्दा फियर, ग्रिड र इमोसन्स ह्युमनको नेचरसँग रिलेटेड हुन्छ है। अब सबै मान्छेहरूको सेम नेचर हुन्छ? हुँदैन। ट्रेडिङमा कसैलाई ट्रेड लिने बेला डर लाग्ला, कुनै ट्रेडरमा फोमो होला, कसैमा नहोला, कसैले अर्ली एक्जिट गर्ला, कसैले नगर्ला। सो सबै इन्डिभिजुअलमा इमोसन्स के हुन्छ भन्दा फरक हुन्छ, सबैको नेचर के हुन्छ भन्दा फरक हुन्छ। त्यही भएर फियर, ग्रिड, इमोसन्स भनेको के हो? ह्युमन साइकोलोजी हो, किनभने it deals with human nature. तर मार्केट साइकोलोजी भनेको अर्कै हो है। र एज अ मार्केट साइकोलोजी ट्रेडरले कसरी ट्रेड लिन्छन् भन्दा सिम्पल मार्केट साइकोलोजी ट्रेडरले के गरेका हुन्छन् भन्दा एसएल हन्टिङलाई मास्टर चाहिँ गरेको हुन्छ कुनै पनि स्पेसिफिक पेयरमा। अब मेरो मेन पेयर के हो भन्दा गोल्ड हो। म वर्षैदेखि म के गरिरहेको छु भन्दा गोल्ड नै ट्रेड गरिरहेको छु है। त मेरो सबै मेजोरिटी भिडियोजहरू कुन पेयरमा छ त? गोल्ड नै छ है। सो सिम्पल मार्केट साइकोलोजी ट्रेडरले एसएल हन्टिङलाई मास्टर गरेका हुन्छन् तिनीहरूको मेन पेयरमा, किनभने सबै पेयरहरूको बिहेभियर डिफ्रेन्ट हुन्छ। तपाईँहरू गोल्ड र युआर युएस डलरको बिहेभियर कम्पेयर गर्नुभयो भने जसरी गोल्डले ट्र्याप हान्छ, जसरी गोल्डले रिटेल ट्रेडरलाई इन्भाइट गर्छ, युरो युएस डलरले के गर्दैन भन्दा त्यसरी नगर्न सक्छ। सो सबै पेयरहरूको बिहेभियर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यही भएर सबभन्दा सुरुमा हामीलाई एउटा पेयर लिएर हिँड्ने हो र एउटा पेयरलाई के गर्ने भन्दा मास्टर गर्ने हो। तपाईँहरू एउटा स्ट्र्याटेजी फलो गर्नुहुन्छ, 10वटा पेयर ट्रेड हानेपछि प्रोफिटेबल त्यसरी बनिँदैन। हामीलाई के गर्नु पर्यो, तपाईँले स्ट्र्याटेजी पनि ट्रेड गरे पनि एउटा पेयर एउटा स्ट्र्याटेजी हुनु पर्यो। 10वटा पेयर एउटा स्ट्र्याटेजीले काम लाग्दैन। तपाईँको कर्भ जहिले पनि यस्तै हुने र यो कर्भले ट्रेडिङमा लामो समयसम्म टिक्न चाहिँ सकिँदैन। यो के हो भन्दा रियालिटी हो।
सो तपाईहरुले एसएल हन्टिङलाई मास्टर गर्नुभयो भने तपाईहरुलाई कुनै पनि strategy, setup, entry model, entry प्याटर्नहरू केही पनि चाहिँदैन। मार्केटमा सबभन्दा धेरै के हुन्छ? एसएल हन्टिङ हुन्छ। र ट्रेडिङ भनेको के हो? प्रोबेबिलिटी गेम हो। सो मार्केटमा सबभन्दा धेरै हुने कुरोलाई तपाईहरुले मास्टर गर्नुभयो भने तपाईहरुले अटोमेटिक मार्केटलाई मास्टर गर्नुहुन्छ। अब मार्केट भनेको तपाईहरुको मेन पेयरलाई मास्टर चाहिँ गर्नुहुन्छ र प्लस प्रोबेबिलिटी गेम। हामी के भन्छौँ, ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो, ट्रेडिङ भनेको जिरो सम गेम हो। ट्रेडिङमा कुनै पनि कुरो फिक्स हुँदैन। तर ट्रेडिङमा कसरी प्रोफिटेबल बन्न सकिन्छ त? जुन कुरोको एकदम नै हाई प्रोबेबिलिटी छ त्यो कुरोमा फोकस गर्नुपर्छ र एसएल हन्टिङभन्दा धेरै हाई प्रोबेबिलिटी ट्रेडिङमा कुनै पनि कुरोको हुँदैन है। यो तपाईहरुलाई मजाले थाहा छ, किनभने तपाईहरुले सुन्नुभएको होला identify liquidity or be liquidity. यदि तिमीहरूले लिक्विडिटी चिन्न जानिनौ, लिक्विडिटी स्टप गर्न जानिनौ भने मार्केटले ट्र्याप हान्छ, मार्केटले तिमीहरूकै स्टप लस हन्ट गर्छ, लिक्विडिटीकै शिकारमा तिमीहरू पर्छ। त्यही भएर ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो। प्रोबेबिलिटी वर्डलाई लिएर हिँडेपछि एसएल हन्टिङलाई चुज गर्नुभयो, एसएल हन्टिङलाई मास्टर गर्नुभयो भने अटोमेटिक तपाईहरुले प्रोबेबिलिटी गेमलाई पनि तपाईहरुले मास्टर गर्नुहुन्छ है। अब जोसँग म्याचुरिटी छ तिनीहरूले त पक्कै बुझ्छ। अब जसले भर्खरै 10 क्लास पास गरेको छ, 11 12 छ, तिनीहरूलाई हल्का मैले भनेको कुरो दिमागमा चाहिँ नजाला, किनभने तिनीहरूले जहाँ पनि इन्स्टाग्राम रिलतिर ग्रुपहरूमा यही हेरेर आउँछ, यसले यो खतरा स्ट्राटेजी फलो गरिरहेको छ, यसले पुरै चार्टभरि मार्क गरिरहेछ, 10वटा टाइम फ्रेममा गएर 50-60वटा कुरो मार्क गरिरहेछ, मार्केटलाई कम्प्लिकेटेड बनाइरहेछ, सपोर्टलाई यो भनिरहेछ, तिनीहरूको माइन्ड त्यस्तोतिर एट्र्याक्टेड हुन्छ है। त्यही भएर यो च्यानल सबैको लागि होइन है। जसले एक्चुअल मार्केटको रियालिटीलाई एक्सेप्ट गर्न सक्छ, जसले इमोसन्स आफ्नो रियल लाइफमा पनि कन्ट्रोल गरिरहेछ, उनीहरूको लागि नै यो के हो भन्दा च्यानल हो। र म कसरी एज मार्केट साइकोलोजी ट्रेडरले एसएल हन्टिङलाई मास्टर गर्छ, कसरी चार्ट अब्जर्भ गर्छ र तपाईँलाई प्रोफिटेबल ट्रेडर बन्न तपाईँलाई सिम्पल मार्केटको प्लस रिटेलर्स यसको बिहेभियर तपाईँले बुझिहाल्नुभयो भने अनि एसएल हन्टिङ के हुन्छ भन्दा मास्टर हुन्छ। कसरी एसएल हन्टिङलाई मास्टर गर्ने? मार्केट र रिटेलर्सहरूको बिहेभियरलाई के गर्नु पर्यो भन्दा मजाले बुझ्नु पर्यो। कुनै पनि एउटा पेयरमा, जस्तो मेरो पेयर गोल्ड हो, मैले गोल्डमा पुरै मार्केट र रिटेलर्सहरूको बिहेभियरलाई पानी बनाएको छु। मलाई मजाले थाहा छ गोल्डमा मार्केट र रिटेलर्सहरूले कस्तो बिहेभ गर्छ, गोल्डको नेचर कस्तो छ, यहाँ रिटेलर्सहरूको नेचर कस्तो हुन्छ, कसरी इन्ट्री गर्छन्, कहाँ इन्ट्री गर्न रुचाउँछन्, सबै मैले वर्षदेखि चार्ट हेरेको कारण मलाई मजाले थाहा छ। त्यही भएर अब तपाईँहरूको माइन्डमा क्वेसन आयो भने ल यार एसएल हन्टिङलाई कसरी मास्टर गर्ने, एसएल हन्टिङलाई मास्टर गर्न कुनै पनि हामीलाई स्ट्राटेजी चाहिन्छ त, कुनै पनि फिक्स सेटअप कि लिक्विडिटी खाएर यो ग्यापमा आओस्, त्यो ग्यापमा आओस्, यो डिमान्डमा आओस्, यो सप्लाई आओस्, ए यो हन्ट गरोस्, यो लेभलमा आओस्, त्यो लेभलमा आओस्, त्यो मास्टर गरेर हाम्रो एसएल हन्टिङ मास्टर हुन्छ त? हुँदैन। एसएल हन्टिङ कसरी मार्केट मास्टर गर्न सकिन्छ भन्दा सिम्पल मार्केट र रिटेलर्सहरूको बिहेभियर र नेचरलाई बुझेर है। अब कुरा गरौँ, म तपाईँलाई ट्रेड ब्रेकडाउन गरेर म के गर्नेछु भन्दा बुझाउनेछु है। जस्तो मैले के गरेको थिएँ त भन्दा यता मैले यो 29 र 30 डिसेम्बरमा मैले लन्डन सेसनमा मैले सेल गरेको थिएँ। मैले 29 र 30 डिसेम्बरमा मैले लन्डन मात्रै ट्रेड गरेको थिएँ र म मनी म्यानेजमेन्ट प्रोसेस फलो गर्छु, त्यही भएर दुईवटा इन्ट्री हेर्न सक्नुहुन्छ। यो जुन स्मल प्रफिट छ त्यो भनेको 1:1 मा मैले 50% मैले के गरेको भन्दा बुक गरेको, सिस्टमको टिपी, सिस्टमको SL, open price, close time सबै के छ भन्दा तपाईँहरूको अगाडि नै छ है। अब यो प्रफिटको कुरा नहो, किनभने कसैको क्यापिटल धेरै हुन्छ, कसैको क्यापिटल कम होला। अब म 0.2 लटमा सेल हानिरहेको छु भने होला धेरै ट्रेडर जसले एक एक लट दुई दुई लटमा ट्रेड गर्छन्। सो प्रफिट हामी हटौँ, खालि ट्रान्सप्यारेन्सीको लागि मात्रै मैले यो के कुरो मैले चाहिँ सो गरेको है। अब कुरा गरौँ, म ट्रेड ब्रेकडाउन गरेर म तपाईँहरूलाई बुझाउँछु कि हो यसरी चार्ट अब्जर्भ गऱ्यौँ भने हामी मार्केट साइकोलोजी ट्रेडर बन्छौँ र हामी के गर्छौँ भन्दा मार्केटलाई मास्टर गर्न सक्छौँ, प्रोबेबिलिटी गेमलाई मास्टर गर्न सक्छौँ है। सबभन्दा सुरुमा म के गर्छु भन्दा 1 our time फ्रेममा है म जसरी पर्सनल ट्रेड लिन्छु त्यही म के गर्नेछु भन्दा बुझाउने। सबभन्दा सुरुमा म 1 our time फ्रेममा के गर्छु भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स म यसरी लेखिरहेको छु। 1 our time फ्रेममा म सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्छु। कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ भने म त्यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन मार्क गर्छु र कुनै पनि इम्पोर्टेन्ट च्यानल प्याटर्न छ भने म त्यसलाई के गर्छु भन्दा मार्क गर्छु। सो यो 1 आवरमा 1 our time फ्रेममा म खालि के गर्छु भन्दा यो सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्छु, ट्रेन्ड लाइन मार्क गर्छु, कुनै पनि च्यानल, जस्तो यो च्यानल प्याटर्न हो नि त, च्यानलमा के हुन्छ त प्राइस यसरी मुभ गर्छ। यो तीनवटा कुरो म 1 our time फ्रेममा मार्क गर्छु। जस्तो 1 our time फ्रेममा मैले यो दुईवटा सपोर्ट एन्ड रेजिस्टेन्स, यो lower trend line, upper trend line र यो च्यानल हामी हेर्न सक्छौँ, किनभने हामी यसरी यसलाई मैले मार्क गरिदिएँ भने यो हाम्रो च्यानल प्याटर्नको यसरी के हुन्छ भन्दा फर्मेसन हुन्छ। सो 1 आवरमा मैले गर्ने भनेको 1 our time फ्रेमको युज भनेको त्यही हो। तीनवटा कुरो मार्क गर्नको लागि म के गर्छु भन्दा 1 our time frame चाहिँ युज गर्छु, अरू केही पनि छैन है। एज अ मार्केट साइकोलोजी ट्रेडरलाई मार्केटको ट्रेन्ड के छ, हामी हामी के छौँ भन्दा हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ, त्यस्तो हुँदैन। जस्तो प्राइसले ब्रेकअप स्ट्रक्चर तल दियो, यो हाम्रो के भइदियो, यो हाम्रो अर्डर फ्लो भइदियो, यसलाई हामी फेयर भेल्यु एरिया भन्छौँ। एज मार्केट साइकोलोजी ट्रेडर हामीलाई त्यो डिस्काउन्ट र प्रिमियम त्यस्तो म्याटर गर्दैन। यदि हामीले के हेरिरहेको छौँ भन्दा हो लिक्विडिटी के छ भन्दा तल छ भनिसकेपछि डिस्काउन्ट नै होस्, पुरै डिस्काउन्ट होस्, हामी as a market psychology trader हामी सेल गर्छौँ। सो मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर, डिस्काउन्ट र प्रिमियमले एज मार्केट साइकोलोजी ट्रेडरको ट्रेड इन्ट्रिजलाई के पार्दैन भन्दा फरक पार्दैन, किनभने लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ। लिक्विडिटी त्यस्तो कुरो हो, मार्केटको ट्रेन्ड होस्, मार्केटको स्ट्रक्चर होस्, सबैलाई के पारिदिन्छ, फेल पारिदिन्छ। जति पनि हायर टाइम फ्रेमको पोइन्ट अफ इन्ट्रेस्ट होस्, एफबिजी होस्, अर्डर ब्लक होस्, लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ। सपोज यो विकली टाइम फ्रेमको के एफबिजी हो, यो तल भएभरको स्टप लसहरू छ, लिक्विडिटी एभाइलेबल छ, मार्केटले सिधै ब्रेक गरिदिन्छ है। मार्केटलाई केही पनि बाल मतलब दिँदैन, यो कुनै पनि टाइम फ्रेमको यो एफबिजी हो, यो अर्डर ब्लक हो, यो डिमान्ड हो, किनभने लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ। त्यही भएर as a market psychology trader हामीलाई त्यति ट्रेन्डको हाम्रो इम्पोर्टेन्स हुँदैन। हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ त्यत्रो हाम्रो इम्पोर्टेन्स हुँदैन है। सुरुमा भनिदिइरहेको छु किनभने दिमागमा धेरैको आउँछ, मैले यहाँ इन्ट्री लिएँ किन प्राइस त के छ त भन्दा डिस्काउन्टमै छ, मैले किन डिस्काउन्टमा सेल हाने है, त्यो माइन्डमा आयो भने चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो है, किनभने म एउटा मार्केट साइकोलोजी ट्रेडर हो है। अब त्यसपछि यो च्यानललाई म यो के गरिदिइरहेको छु भन्दा रिमुभ गरिदिइरहेको छु र 15 मिनट टाइम फ्रेममा गएँ, सेसन इन्डिकेटर अन गरेँ। मैले के गरेँ भन्दा सेसन इन्डिकेटर मैले अन गरेँ। सो यो हाम्रो के हो, लन्डन सेसन हो, 29 डिसेम्बर मन्डे। लन्डन सेसनमा मैले के गरेको थिएँ त भन्दा यता मैले सेल गरेको थिएँ, यता मैले के गरेको थिएँ, सेल गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ ओपन प्राइस के छ त, यो 29 डिसेम्बरमा ओपन प्राइस 4481। त्यो हेर्न सक्नुहुन्छ मैले 4481मा मैले के गरेको थिएँ त भन्दा यता 4481 कहाँ छ त, यता 4481मा लगभग यता मैले के गरेको थिएँ त भन्दा सेल चाहिँ मैले गरेको थिएँ। र यो मुभ भनेको एउटा एसएल हन्टिङ, जहाँ मैले सर्कल मार्क गरेको छु, यो भनेको एउटा एसएल हन्टिङ मुभ हो। र मैले यो एसएल हन्टिङ मुभ मैले के गरेको थिएँ भन्दा क्याप्चर गरेको थिएँ। कसरी यो एसएल हन्टिङ मुभ हो त? सबभन्दा सुरुमा मैले सेसन ओपन भइसकेपछि यो हाम्रो इम्पोर्टेन्ट के हो भन्दा यो ट्रेन्ड लाइन हो, जहाँदेखि प्राइस के भएको छ त भन्दा यत्रो प्राइस उठाएको छ, यहाँदेखि पनि प्राइस खतरा प्राइस माथि माथि उठेको छ। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, प्राइस तल झऱ्यो। त्यसपछि अब जसले पनि यहाँ बाई बाई आफ्नो पोजिसन बिल्ड गराएको थियो, सिधै यो अप्पर ट्रेन्ड लाइनदेखि 90 डिग्री मोमेन्टममा सबैको पोजिसन यता लिक्विडेट गराएको छ, सबैलाई यो बायरहरूलाई निकाल्दा छ। सो यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। सिम्पल मैले के हेरेँ, सेसन ओपन भइसकेपछि सेसन ओपनको फर्स्ट 15 मिनट क्यान्डलको रोल इम्पोर्टेन्ट हुन्छ। सो मैले के हेरेँ भन्दा मार्केटले 270 पिप्सको प्राइसले रिजेक्सन लिएको छ, लगभग 280 पिप्सको रिजेक्सन लिएर प्राइसले यो के गरिरहेछ, यो इम्पोर्टेन्ट सपोर्ट, यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनलाई मार्केटले के गरिरहेछ भन्दा रेस्पेक्ट गरिरहेछ। र यो रिजेक्सन कसरी आएको छ त भन्दा एउटा 90 डिग्रीको लगभग फल पछि आएको छ। र गोल्डमा जब के आउँछ त भन्दा यसरी जब गोल्डमा 90 डिग्रीको के आउँछ भन्दा फल आउँछ, प्राइस जस्तो यो पोइन्ट ए मानौँ, यो पोइन्ट बीसम्म जब गोल्डमा 90 डिग्रीको फल आउँछ त्यति बेला के हुन्छ, प्राइसले के दिन्छ भन्दा सेम यही स्पिडमा, जुन स्पिडले प्राइस तल झराएको छ सेम त्यही स्पिडमा अथवा यो स्पिडभन्दा हल्का कम स्पिडमा यसरी के दिन सक्छ भन्दा एउटा भी सेप रिकभरी दिन सक्छ है। कि त पुरै कम्प्लिट भी सेप रिकभरी दिन्छ अथवा ए पोइन्टदेखि बी पोइन्टसम्म हामीले फिबोनाची टुल मार्क गऱ्यौँ भने गोल्डन रेसियोसम्म एज भी सेप रिकभरी प्राइसले मेजोरिटी अफ टाइम गोल्डले के गरेर हुन्छ भन्दा दिइरहेको हुन्छ। र धेरैजना ट्रेडरहरू यो जुन मुभमा के गर्न खोज्छन् भन्दा इन्ट्री गर्न खोज्छन्। यो मुभलाई एज अ एसएल रिकभरी हो, यो मुभमा मैले इन्ट्री गरेँ भने धेरै मोमेन्टममा प्राइस माथि जान्छ, हाई लिभरेज लिन्छु, एक दुईवटा क्यान्डलमै, 5 मिनटको दुईवटा क्यान्डलमै मेरो के भइदिन्छ भन्दा लस रिकभर भइदिन्छ, मेरो के राम्रो प्रफिट भइदिन्छ है। र यो धेरै हाई मोमेन्टम ट्रेड यहाँ के गर्न खोज्छन् भन्दा यो 90 डिग्रीको फल पछिको यो मुभमा, यो प्रेडिक्टेबल मुभमा चाहिँ क्याप्चर गर्न खोज्छन्। र सिम्पल मैले त्यही हेरेँ भन्दा 90 डिग्रीको फल त एकचोटि के गराएछ भन्दा मार्केटमा आएकै छ है। हामी के हेर्न सक्छौँ, यहाँ 90 डिग्रीको फल आयो, मेजर रिट्रेसमेन्टसम्म प्राइसले यहाँ के दियो, रिकभरी दियो। हामी के हेर्न सक्छौँ त, 90 डिग्रीको फल आयो, त्यसपछि के दियो, लगभग मेजर यो गोल्डन रेसियो यहाँ भयो, लगभग यहाँसम्म एज भिसेप रिकभरी चाहिँ प्राइसले दिएको छ। र लगभग तपाईँहरूले यो पुरैलाई फल मान्नुभयो भने प्राइसले के दियो त, 90 डिग्रीको फलपछि एज यो मेजर रिट्रेसमेन्ट गोल्डन रेसियोसम्म भिसेप रिकभरी दियो है। सो हामी के हेर्न सक्छौँ त, र अर्को कुरो मैले के हेरेँ त, प्राइसले यत्रो रिजेक्सन लिएको छ भनिसकेपछि यहाँ कति यसले फोमो क्रिएट गर्छ मार्केटमा, फियर अफ मिसिङ आउट। यहाँ धेरैले के गर्छन् भन्दा buy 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 के गर्छन् भन्दा गर्छन्। त्यसपछि 5 मिनट टाइम फ्रेममा जाँदा, त्यसपछि 5 मिनट टाइम फ्रेममा जाँदा मैले के हेरेँ त, मार्केटले झन् मार्केटले एक त रिजेक्सन त लियो, यहाँ यत्रो बाहिर रिजेक्सन लिएर फोमो त क्रिएट गर्यो, धेरै बाहिर लाइन ब्याट त गरिरहेको छ। त्यसपछि फेरि यही ट्रेन्ड लाइनमा एकचोटि बाहिरलाई बाई गर्दै बाई गर्दै बाई गर्दै बाई गर्दै म धेरै माथि जान्छु धेरै माथि जान्छु भनेको छ। र ठिक छ, बाहिरले यहाँ फेरि के गरे भन्दा यो फेरि यो ट्रेन्ड लाइनदेखि नै के गरे भन्दा बाई गरे, किन यो एकदम इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो, रिजेक्सन लिएको छ। फर्स्ट 15 मिनट क्यान्डलले नै के ल्याएको छ भन्दा यत्रो रिजेक्सन लिएको छ भनिसकेपछि धेरैजना प्राइस एक्सन ट्रेडरहरू यहाँ बाई गर्छन्। र त्यति मात्रै होइन, मार्केटले यो ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेक दियो, पिन एन्ड चार्ट प्याटर्नको पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। र हामी प्राइस एक्सन बुक्समा के पढाइ हुन्छौँ त, कुनै पनि सपोर्टमा पिन एन्ड चार्ट प्याटर्नको फर्मेसन भएर ब्रेक आयो भने हाई मोमेन्टम आउँछ, कुनै पनि ट्रेन्ड लाइनद्वारा पिन एन्ड चार्ट प्याटर्नको जस्तो यहाँ फर्मेसन भएर ब्रेकआउट आयो भने त्यो एकदम नै हाई मोमेन्टम ब्रेकआउट हुन्छ है। भनिसकेपछि जति यहाँ मुभ आएको छ, जति मैले यहाँदेखि मेजर गरेँ भने कति पिप्सको मुभ छ त, लगभग 360 पिप्सको मुभ छ। भनिसके पिन एन्ड ब्रेक पछि लगभग त्यही पोइन्टको मुभ आउन सक्छ भन्ने हामी त्यही प्राइस एक्सनमा सिक्छौँ, त्यही डिफ्रेन्ट अथरको प्राइस एक्सन बुक्सहरूमा हामीले सिक्ने हो। सो मैले सिम्पल के हेरेँ, मार्केटले यार यत्रो भइभरको एक त रिजेक्सन लिएर फोमोमा यो मुभमा बाहिर इन्ट्री गराएछन्, त्यसपछि यो ट्रेन्ड लाइन ब्रेक भएको छ, पिन एन्ड यत्रो ब्रेक भएको छ भनेपछि यहाँ भइभरको बायरलाई मारेर मैले यो सेसन ओपन 12:45मा ओपन हुन्छ, यहाँ बायरलाई मार्केटले इन्भाइट गरेको मैले हेरेँ। अब जसले पनि यहाँ बाई गर्छ नि स्टप लस हुने भनेको के हो भन्दा यही हो। सो मैले यहाँ मजाले क्यान्डल कन्फर्मेसन लिएर मैले सिम्पल के गरिदिएको भन्दा सेल गरिदिएको र यो एसएल हन्टिङ मुभलाई मैले के गरेँ भन्दा क्याप्चर गरेँ। So as a market psychology ट्रेडरले SL hunting मुभलाई नै के गर्ने, बेसिकली क्याप्चर गर्ने हो है। सो सिम्पल मैले त्यही हेरेँ, धेरैजना प्राइस एक्सन ट्रेडर बाई गर्छन्, त्यसपछि यहाँ सेल। अब अझै मजाले किन बाई गर्छन् भन्दा हामी मार्केट स्ट्रक्चरको चार्टमा गएर हामी बुझ्नेछौँ। सो हामी के हेर्न सक्छौँ त, म यसरी 29 डिसेम्बरको म के गइरहेको छु भन्दा चार्टमा गइरहेको छु। यसरी 29 डिसेम्बरको चार्टमा हामी गयौँ भने हामी यहाँ के हेर्न सक्छौँ त, यसरी है, यो के हो भन्दा यो यसरी हो। यो 29 डिसेम्बरको चार्टमा गयौँ भने सबभन्दा सुरुमा प्राइसले यो के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दियो। प्राइसले के दियो, यो प्राइसले के दियो भन्दा ब्रेकअप स्ट्रक्चर दियो। यो हाम्रो बस लो भयो, त्यसपछि यो हाम्रो बस हाई भयो। प्राइसले के दियो, breakup structure. So breakup structure यसरी दियो। त्यसपछि हामी इक्विलिब्रियम निकाल्छौँ। हामी इक्विलिब्रियम कसरी निकाल्छौँ भन्दा यो बस हाईदेखि बस लो अर्डर फ्लोमा इक्विलिब्रियम यसरी तपाईँले रेन्ज के गर्नु भन्दा मार्क गर्नुभयो भने यो अर्डर फ्लोमा यो के भइदिन्छ भन्दा 50%लाई हामी इक्यू भन्छौँ, इक्विलिब्रियम भन्छौँ, निस्किन्छ। अब यो इक्विलिब्रियम भन्दा माथि यो हाम्रो के हुन्छ भन्दा प्रिमियम हो र ट्रेडरहरू प्रिमियममै के गर्छन् भन्दा सेल गर्छन् है यो प्रिमियममा। अब यो प्रिमियमको कुनै पनि पिडिआर, अब जसलाई एफबिजी मनपर्छ, जसलाई अर्डर ब्लक मनपर्छ, यही प्रिमियमभित्रको के गर्छन् भन्दा त्यसमा सेल गर्छन्। भनिसकेपछि अब यो जति छ नि यो 50% भन्दा तल यो भनेको डिस्काउन्ट हो र झन् यो अब जब यो अर्डर फ्लो भन्दा प्राइस तल गइदिन्छ यसरी यो डिस्काउन्टमा ट्रेडरहरू बाई गर्न इन्ट्रेस्टेड हुन्छ, न कि सेल गर्न है। तपाईँहरू एउटा एसएमसीआइसी ट्रेडर हो भने तपाईँहरूलाई क्लियर भएकै होला है। सो यो भनेको के हो भन्दा डिस्काउन्ट हो। जब ब्रेकअप स्ट्रक्चर तल अर्डर फ्लो भन्दा तल प्राइस जान्छ, प्राइस जस्तो धेरै ट्रेडरले के सोच्ने, अब प्राइसले के दियो यसरी, प्राइसले यहाँ के दिइरहेछ त भन्दा ब्रेकअप स्ट्रक्चर प्राइसले दियो। ब्रेकअप स्ट्रक्चर दिइसकेपछि हो यो जाओस्, यो एज यो प्रिमियमसम्म जाओस्। अब यो प्रिमियमको कुनै पनि अर्डर ब्लक एफबिजीदेखि फेरि प्राइसले के दियोस् भन्दा ब्रेक दियोस् भन्ने ट्रेडरहरूले के गर्ने भन्दा खोज्ने हो है। कि प्राइसले यहाँ के दिइरहेछ भन्दा यहाँ लोवर लो, त्यसपछि यो हाम्रो के भयो लोवर हाई, त्यसपछि यो फेरि लोवर लो, त्यसपछि लोवर हाई बनाउँदै प्राइसले यसलाई ब्रेकअप स्ट्रक्चर दियोस् भन्ने ट्रेडरको भ्यू हुन्छ। त्यही भएर सबैले बाई गर्ने हो। जब सबैले यो प्रिमियमसम्म सबै मेजोरिटी अफ ट्रेडरहरूले के गर्छन् भन्दा बाई नै गर्छन् है, जसले मार्केट स्ट्रक्चरको जसलाई के छ भन्दा नलेज छ। त्यही भएर मैले के हेरेँ भन्दा यहाँ प्राइसले यो दिइरहेछ, 5 मिनटको स्ट्रक्चर हो, प्राइसले यहाँ के दिइरहेछ बिपिआर, प्राइसले के गरेको छ भन्दा लगाएको छ है। अब यो बिपिआर लगाएर यहाँ 1 मिनट टाइम फ्रेममा इन्ड्युसमेन्ट बन्छ है। यो 1 मिनट टाइम फ्रेममा 5 मिनटको कन्टेक्स्ट टाइम फ्रेम 1 मिनट हो, आइडिएम दिएर यसलाई के गरेको छ भन्दा लोवर लो, यसलाई के गरेको छ त भन्दा लोवर लोको फर्मेसन मार्केटले बनाएको छ। आइडिएम दिने बित्तिकै यो हाम्रो लोवर लो भयो, आइडिएम विथ बिपिआर, बिपिआर प्लस प्राइसले यहाँ के दिएछ भन्दा इन्ड्युसमेन्ट दिएर प्राइसले यसलाई लोवर लो कन्फर्म गरेको छ। भनिसकेपछि लोवर लो कन्फर्म भयो भनिसकेपछि धेरैजनाले एज यो हो यो प्रिमियमसम्म प्राइस जाओस् भनेर बाई गर्छन्। अब बाई गर्ने पिडिआरए के के छ त, यो एउटा बिपिआर भयो, त्यसपछि यो हाम्रो M5 को के भयो भन्दा ग्याप भयो है। त्यसपछि हामी के हेर्न सक्छौँ त, यहाँ पनि एउटा के छ भन्दा एफबिजी यसरी चाहिँ छ। सो मैले के हेरेँ हो, भएभरको प्राइस एक्सन ट्रेडरहरू पनि त यहाँ बाई नै गर्छन् किनभने डिस्काउन्टमा छ, प्लस आइसिटी एसएमसी ट्रेडरहरू पनि यहाँ बाई साइड नै के हुन्छ भन्दा इन्ट्रेस्टेड चाहिँ हुन्छन् भनेर मैले यहाँ के हेरेँ भन्दा सिम्पल हेरेँ है। सिम्पल मैले के गरेको भन्दा त्यो चाहिँ मैले हेरेको चाहिँ हो, किनभने हाम्रो यहाँ के छ त भन्दा यसरी यहाँ एउटा स्मलेस्ट एफबिजी पनि के छ भन्दा पेन्डिङ छ, यहाँ एउटा के छ भन्दा फेयर भेल्यु ग्याप, यहाँ के छ भन्दा पेन्डिङ छ, बेरिस ग्यापहरू के छ त भन्दा पेन्डिङ छ है। कि यो हो मार्केटले के गर्छ भन्दा फिल गर्छ, यहाँसम्म आओस् भने धेरैले यहाँ बाई गर्छन् भने सिम्पल मैले के हेरेको भन्दा हेरेको हो। म प्राइस एक्सन ट्रेडरको पनि भ्यू हेर्छु, किनभने मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, आइसिटी पनि लिक्विडिटी हो, सबै कुरो लिक्विडिटी हो, फुटप्रिन्ट चार्ट पनि लिक्विडिटी हो। र मेरो लागि मात्रै होइन, जब मार्केट मेकरकै लागि इन्स्टिट्युसन्सकै लागि सबै कन्सेप्ट लिक्विडिटी हो भने मेरो लागि पनि त्यही हो। सिम्पल हो, म रियालिटी मलाई एक्सेप्ट गर्न आउँछ र म त्यो रियालिटीलाई म के गर्छु भन्दा फलो गर्छु। र सिम्पल क्यान्डल कन्फर्मेसन सबै कुरो भिडियोमा त भन्न मिल्दैन है, किनभने अनफेयर हुन्छ है। त्यही भएर मैले सिम्पल के गरेको भन्दा यता चाहिँ सेल गरेको, त्यही हेरेर कि यो स्टप लस यहाँसम्म हुन्छ, मार्केटले यिनीहरूलाई निकाल्छ, यो सबै बायर प्राइस एक्सन एसएमसी आइसिटी बायरहरूलाई निकाल्छ भनेर सिम्पल मैले यहाँ के गरेको भन्दा सेल गरेको हो। 0.2 लटमा सेल गराएको थिएँ, 1:1मा 0.1 के गराएको थिएँ भन्दा क्लोज गराएको थिएँ। हेर्न सक्नुहुन्छ प्रोपर मनी म्यानेजमेन्ट के छ भन्दा फलो मैले गराएको छु। अब मनी म्यानेजमेन्ट कसरी सिक्ने त, मलाई पैसा दिएर सिक्ने त होइन, फ्रीमा मैले के गरेको छु भन्दा मनी म्यानेजमेन्टको पनि प्लेलिस्ट मैले बनाएको छु है। र 30 डिसेम्बरमा पनि लन्डन सेसनमा सेम यस्तै के थियो भन्दा लजिकमा सेल थियो र यहाँ पनि मैले मनी म्यानेजमेन्ट फलो गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ 1:1मा हाफ 0.2मा सेल थियो, 0.1 मैले के गरेको छु भन्दा बुक गरेको छु र आफ्नो एसएललाई रिस्क फ्री चाहिँ मैले के गरेको छु भन्दा गरेको छु। अब सिम्पल मैले यहीँ पनि किन सेल गरेँ भन्दा मैले सिम्पल यहाँ यत्रो हेरेँ मार्केट यो रेजिस्टेन्सदेखि मार्केट यो यत्रो रेजिस्टेन्सदेखि एकचोटि झर्न खोज्यो सकेन, दुईचोटि झर्न खोज्यो सकेन, तिनचोटि सक्यो सकेन, चारचोटि सक्यो झर्न खोज्यो सकेन। यहाँ मार्केटले ब्रेकआउट दियो, बायर्सलाई इन्भाइट गर्यो, बायर्सको लिक्विडिटी लिएर पनि प्राइस तल झर्न सकेन, प्राइस माथि गयो भनिसकेपछि ट्रेडरहरू के बुझ्छन् त यार, यो रेजिस्टेन्स एकदम नै बिक छ, यत्रो तल झर्न खोजा सकेन, एटलास्ट लिक्विडिटी लिएर पनि झर्न सकेन, नर्मल झर्नु पर्थ्यो सकेन, लिक्विडिटी लिएर पनि झर्न सकेन भनिसकेपछि यो इम्पोर्टेन्ट पोइन्ट हो, यसलाई चाहिँ मार्क गर्नु हामीलाई पर्छ। लिक्विडिटी लिएर पनि प्राइस तल झर्न सकेन, त्यसपछि प्राइस ब्रेक गर्यो, त्यसपछि मार्केट मजाले higher high higher low higher high higher low बनाउँदै प्राइस के भइरहेछ भन्दा माथि गएको मैले हेरेँ हायर हाई। त्यसपछि मैले सिम्पल के हेरेँ भन्दा प्राइसले यसरी मोमेन्टम प्राइस तल झर्न सकेन, लिक्विडिटी लिएर पनि प्राइस के गर्न सकेन त यसलाई हटाइदिए, तल झर्न सकेन। यसरी भनिसकेपछि ट्रेडरहरूले के बुझ्छ, हो प्राइस माथि नै जाला, यत्रो जुन फल आएको छ यसको रिकभरी आउला, यो जुन यत्रो यहाँदेखि यहाँ झराएको छ मेजर रिट्रेसमेन्ट पनि आएको छैन, त्यो देला भन्ने ट्रेडरहरूले सोध्छन् है। र सिम्पल प्राइस के गरिरहेछ त भन्दा हायर हाई हायर लो, किनभने मेजोरिटीले गोल्डमा स्ट्रक्चर के गर्छ भन्दा फलो चाहिँ गर्छ है र स्ट्रक्चर अनुसार इन्ट्री गर्छ। सो यो हायर हाई हायर लो मैले यसरी मार्यो, higher high higher low higher high higher low है। यो मेन रियल ब्रेकआउट पछिको स्ट्रक्चरमा के गरिरहेको छु भन्दा मार्क गरिरहेको छु हायर हाई। त्यसपछि प्राइस के आयो भन्दा यहाँ आयो भनिसकेपछि मैले के हेरेँ, सेसन यहाँ ओपन भइसकेपछि धेरैजना ट्रेडरहरू के गर्छन् भन्दा बाई गर्छन्, किनभने यो सबै यो के हो higher high higher low higher high higher low भनिसकेपछि यतैकै डिस्काउन्टमै चाहिँ बाई गर्ने हो नि त। सो यो डिस्काउन्टदेखि नै बाइङ, यो यत्रो मार्केटले ह्यामर क्यान्डल मार्केटले बनाएको बाई गरेको हेरेँ र मैले सिम्पल के गरिदिएको भन्दा यता चाहिँ मैले सेल गरेको, जसले पनि यहाँ बाई गरेको छ स्टप लस कहाँ हुन्छ त यहीँ हुन्छ, मार्केटले निकाल्छ भनेर मैले सिम्पल सेल गरेको थिएँ। हेर्न सक्नुहुन्छ ओपन टाइम के छ त भन्दा ओपन प्राइस 4378मा मैले के गरेको थिएँ भन्दा 4378मा मैले सेल चाहिँ गरेको थिएँ। यसरी हेर्न सक्नुहुन्छ 4378मा विथ प्रपर क्यान्डल कन्फर्मेसन 4378मा मैले सेल गरेको थिएँ। म कुन क्यान्डलमा सेल गर्छु, कहाँ सेल गर्छु, इन्स्टामा स्टोरीमा हालिरहेको छु है, MD5को स्क्रिनसटमा हालिरहेको छु। त्यही भएर तपाईँहरू मलाई इन्स्टाग्राममा फलो गर्नुभयो भने मैले भिडियोमा मजाले एक्सप्लेन गर्न नसके अनि तपाईँहरूले मेरो म कहाँ इन्ट्री गरिरहेको छु हिन्ट लिएर आफै चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है, किनभने म प्रायः जस्तो इन्स्टाको स्टोरी म हालिरहेको हुन्छु। सेम यो एसएल हन्टिङ मुभमा मैले पार्टिसिपेट गरेको, यही मुभ मैले क्याप्चर चाहिँ मैले के गरेको भन्दा गरेको चाहिँ हो है।